ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रिस्टमा भएका हाम्रा सबै असल कुरामा ज्ञानको वृद्धि गर्न सकोस्। फिलेमोन 6 अध्याय। तिमी आफ्नो क्रुसलाई बोक्ने प्रतिज्ञा गर्छौ भने यो जीवन काँडा डाँडा र कष्टहरूले भरिएको जीवन हुनेछ। पाकिस्तानी नवयुवतीले दृढ आवाजमा भनिन्। मुस्लिम प्रभुत्व आधिपत्य पाकिस्तानमा बस्ने एउटी इसाई सलीमाले आफ्नो विद्यालयको साथी रहिलासँग आफ्नो विश्वास आदान प्रदान गरिन् अनि रहिलाले येशूलाई स्वीकारिन्। रहिलाको क्रोधित परिवारले सलीमामाथि एउटा मुस्लिमको धर्म परिवर्तन गरेको दोष लगायो। पाकिस्तानमा यस्तो दोषको सजाय मृत्युदण्ड हुन सक्थ्यो। सलीमा र उनको पास्टरलाई गिरफ्तार गरियो र उनको आमा बुबालाई प्रहरीद्वारा सोधपुछ गरियो र पिटियो। प्रहरी हिरासतमा रहँदा सलीमालाई दुर्व्यवहार गरियो, तर उनले आफ्नो विश्वासलाई नकारिनन्। साँच्चै भन्ने हो भने उनले कारागारमा अरूलाई पनि येशूतर्फ आकर्षित गर्ने आशाले मसिनो आवाजमा इसाई गीत गाइन्। रहीला आफ्नो घरबाट भागिन्, तर उनको परिवारले उनलाई खोजी छाडियो। उनलाई आफ्नो विश्वास त्याग्न र मोहम्मदतर्फ फर्कन अन्तिम मौका दिइयो, तर उनले स्वीकारिनन्। उनको अपराधको लागि उनको आफ्नै परिवारले उनलाई ज्यान सजाय दियो। सलीमाले न्यायालयको लामो सुनवाईबाट गुज्रनु पर्यो। रहिलाको परिवारले आफ्नी छोरीको मृत्युको लागि उनलाई दोष लगाए। अन्तमा मुद्दा फिर्ता लियो, तर सलीमाको जीवन उस्तै रहेन। उनी उग्रपन्थी मुस्लिमहरूद्वारा मारिने भयले पाकिस्तानको अर्को भागमा सर्न बाध्य भइन्। तर पनि काँडा डाँडा र कष्टहरूले उनको विश्वासलाई धमिलो पारेको छैन। साँच्चै भन्ने हो भने उनी मिसनरी भएर सेवा गर्ने तयारी गर्दै थिइन्। उनी भन्छन्, पहाड जतिसुकै अग्लो भए तापनि येशूले हामीलाई त्यो पहाड पार गर्न मद्दत गर्नुहुन्छ। हाम्रो भलाइको लागि काम गर्ने विश्वासीहरू परमेश्वरको सेनाको एउटा अनुपम दल भनेर मिसनरीहरूलाई धेरैजसो बेला एउटा विशेष किसिमको शक्तिको रूपमा चित्रण गरिन्छ। तथ्य कुरा चाहिँ के हो भने हरेक विश्वासीलाई मिसनरी हुनका लागि बोलावट प्राप्त हुन्छ। घर छेउकै छिमेकीको भान्साको टेबल वरिपरि कफी पिउँदै गर्दा पनि परमेश्वरको केही अमूल्य कार्य भइरहेको हुन सक्छ। हाम्रो मिसनले हामीलाई जहाँसुकै लगे तापनि हाम्रो मिसनको सार उही नै रहिरहन्छ। येशूको प्रेम एक अर्कामा सुनाउनका लागि हामी बाधिएका छौँ। कसै कसैको लागि आफ्नो मिल्ने साथीसँग आफ्नो विश्वास आदान प्रदान गर्नु साहसिक सामञ्जस्यताको व्यक्तिगत उपलब्धि हुन सक्छ, तर अरूका लागि सांस्कृतिक घटनाक्रम वा प्रकरणका विविधताले उनीहरूको मिसनको क्षेत्र निर्माण गर्छ। हाम्रो मिसनको लागि हामीले अपनाउने प्रक्रिया त्यति महत्त्वपूर्ण छैन, हाम्रो उत्प्रेरणाको मात्र गणना गरिनेछ। येशूको सुसमाचार एक आपसमा आदान प्रदान गर्नका लागि तपाईँ कति हदसम्म जान तत्पर हुनुहुन्छ?